प्रेम से बोलिए सद्गुरुदेव महाराज जी को जय, भगवान श्री पशुपतिनाथ को जय। बन्दो गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि माहमोह तम पुञ्ज जासु बचन रवि कर निकर। सर्ववेदान्त सिद्धान्तं गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरु प्रणतोऽस्म्यहम्। आदिशक्ति भगवान पशुपतिनाथको जय। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी, विशिष्ट अतिथिवर्गजीहरू, आज नेपाल मानव धर्म सेवा समितिको यस मञ्चमा विजय दशैं बिदा भइसक्यो र पनि हामी भर्खरै बिदामा छौँ, तर पनि दशैं भनेको आनन्द हो, आनन्दमै छौँ तपाईँ हामी। त्यसकारण विजय दशमी, दीपावली, साथै छठ पर्व, नेपाल सम्बतको शुभ अवसरमा शुभकामना आदान प्रदानको जो कार्यक्रम यहाँ भइरहेको छ, सबै अतिथिवर्गहरू, महानुभावहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थिति भइदिनु भएकोमा हामी अति नै गर्वान्वित छौँ र सबैलाई नेपाल मानव धर्म सेवा समितिको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरिरहेको छौँ। र सबैले मलाई देखिरहनु भएको छैन होला, छलिएको होला, अलिकति मेरो खुट्टाको अहिले समस्या छ, यो साइटिका के भन्छ अहिले बिमारीहरू, यसले गर्दा उठ्नु धेरै बेर हुँदै हुँदैन, दुख्छ। त्यसले गर्दा प्रायः म बसेरै नै बोलिरहेको छु, हजुरसँग सबैसँग क्षमा माग्छु। र हेर्नुहोस्, सबै अतिथिवर्गहरू, मान्यगणहरूबाट हामीले उहाँहरूको शुभकामना मन्तव्य श्रवण गऱ्यौँ। सबैको मन्तव्य शिक्षावर्धक थियो। त एउटा एउटा उहाँहरूले भनेको शब्दलाई, पोइन्टलाई हृदयगम गऱ्यौँ भने अवश्य नै हामी मानव जीवनको लक्ष्यलाई पूर्ण रूपले प्राप्त गर्न सक्छौँ। हर शब्दमा शिक्षा लुकेको हुन्छ, तर हामीले त्यो शिक्षालाई चुनेर ग्रहण गर्न सक्नुपर्छ। तर हामीले त्यो राम्रो कुरोलाई चाहिँ ग्रहण गरेनौँ र हामी नकारात्मक शब्दहरूलाई मात्रै टिप्नु थाल्यौँ भने के हुन्छ, हाम्रोमा नकारात्मक विचारकै विकसित हुन्छ। र हर पक्षमा जाउँ, त्यहाँ गएर हामीले सकारात्मक शब्दलाई ग्रहण गर्ने कोसिस गरौँ। र हेर्नुहोस्, अहिले हाम्रो गुरुजीले यहाँ वेङ्कटेश्वर मन्दिरबाट पाल्नु भएको रहेछ र उहाँलाई धेरै धेरै शुभकामना। र आज हजुरलाई पनि यहाँ स्वागत गर्नु पाइयो र यहाँ हाम्रो छिमेकी हुनुहुन्छ। र अहिले हजुरले भन्नुभयो सद्गुरुदेव श्री गुरु महाराजजी राजनीतिकमा पनि हुनुहुन्छ, अहिले पर्यटक मन्त्री पनि हुनुहुन्छ र उत्तराखण्डलाई उहाँले पर्यटकको भूमिकाहरू निभाउँदै अगाडि बढिरहनु भएको छ र कृषि विभागलाई पनि उहाँले धेरै जोड दिनुभएको छ। र अस्ति कृषि सम्बन्धीमा पनि एक हप्ताको भ्रमणमा उहाँ आफ्नो साथी मन्त्रीहरूलाई लिएर सिक्किम एक अर्ग्यानिक स्टेट भनेर अहिले घोषणा भएको छ र त्यहाँ आएर उहाँले धेरै आफ्नो साथीहरूलाई त्यसको जानकारी, प्रेरणा दिएर भ्रमण गराएर लानुभयो। र यसकारण तर महाराजजी आध्यात्मिक गुरु पनि हुनुहुन्छ र यसकारण एउटा गृहस्थी पनि हुनुहुन्छ। र अहिले यहाँ पूर्ववक्ता हाम्रो अतिथिज्यूहरूले भन्नुभयो, यहाँ एकजना भाइले भन्नुभयो, यो मानव धर्ममा म हरिद्वारसम्म गएको छु, उहाँहरूको कार्यक्रममा गएको छु। यहाँ चाहिँ एउटा गहिरो निचोड छ अरे, त्यसलाई चाहिँ हामीले जान्नुपर्छ अरे, यहाँ यस्तो एउटा गहिरो तत्त्व छ अरे भनेर आफ्नो भावना व्यक्त गर्नुभयो। र साँच्चै नै त्यो गहिरो तत्त्व चाहिँ के हो त? र कतिले हामीलाई श्रोताहरूले बाहिरबाट हामीलाई प्रश्न गर्नुहुन्छ कि सत्सङ्ग सुनेपछि पनि त्यो जुन वस्तु चाहिँ तपाईँहरूले भन्नै भएन, माइकबाट तपाईँहरूले किन त्यो वस्तु चाहिँ लुकाइराख्नुहुन्छ भनेर कतिले हामीलाई प्रश्न पनि गर्नुहुन्छ। तर वास्तवमा यो मानव धर्म विश्वको हामी प्राकृतिकको सृष्टिमा हामी विश्वको मानव हौँ, चाहे हामी क्रिस्चियन किन नहौँ, बुद्धिस्ट, सिख, इसाई, फारसी, जैन, कबीर, हामी सबै वास्तवमा को हौँ? मानव हौँ। त आज हामीले यो धर्मको संस्थाको नाम नलिएर देशको नाम लियौँ अरे। विश्व देश China, America, Thailand, Japan, Burma, Bharat, Nepal, हरेक देशको नाम लियौँ त त्यो देशमा बस्ने नागरिकहरूको मानव हो। त्यसकारण हामी सबै मानवको वास्तविक धर्म के हो? यो साम्प्रदायिकता भित्र आउँदैन। त यो धर्म हो आत्मज्ञान र प्रत्येक मानवको जीवनलाई कर्मशील बनाउने र सुचारू रूपले जीवित राख्ने तत्त्व नै एक धर्म हो। त्यो सबैको घटघटमा, सबैको श्वास श्वासमा, सबैको प्राणमा त्यही तत्त्व रमिएको छ, फरक केही पनि छैन। तब मानवले मान्नुपर्ने धर्म आफूमा समावेश भएको, निहित भएको, जसलाई हामी के भन्छौँ? प्राण शक्ति, जसलाई भनिन्छ सरल भाषामा श्वास। त्यो बिना हामी एक सेकेन्ड पनि जीवित रहन सक्दैनौँ। प्रत्येक विश्वको मानव त्यो बिना एक क्षण पनि जीवित राख्न सक्दैन। त्यसले गर्दा हाम्रो जीवनमा आध्यात्मिक एउटा क्रिया चलिरहेको छ, आध्यात्मिक क्रिया, धर्मको एउटा क्रिया अहोरात्र चलिरहेको छ। त्यो क्रिया के हो? उपासना भइरहेको छ, प्राण अपान वायुको उपासना भइरहेको छ हाम्रो शरीरभित्र। जति बेला यो प्राण अपान वायुको उपासना समाप्त हुन्छ, धर्म उसको समाप्त भयो, संस्कृति सबै कुरो समाप्त भयो, जीवन नै समाप्त भयो। त त्यो तत्त्व अति नै गहन रहस्य हो र त्यही तत्त्वलाई अहिले उहाँ हाम्रो पूर्व मभन्दा प्रवक्ता हुनुहुन्छ, उहाँले भन्नुभयो भगवान् श्रीकृष्ण महाराजले, हे अर्जुन, सृष्टिको आदिमा मैले सूर्यलाई बताएको थिएँ, त्यसको बादमा मनु, इच्छाको राज ऋषिमा यो चल्दै आयो र आज मैले फेरि तिमीबाट सुरु गर्दैछु भनेर। तब आज हाम्रो समयमा चाहिँ कसबाट सुरु गर्ने त्यो तत्त्व? त्यसले गर्दा सद्गुरु महाराजजीले तपाईँ हामी जीवित हामी समाज हौँ, त आजको जीवित समाजबाट सद्गुरु महाराजजीले त्यो तत्त्वलाई सुरुवात गर्नुभएको छ र त्यही तत्त्व गूढ रहस्य, गोप्य रहस्य र कृष्णले मात्रै होइन, अहिले हजुरहरूले पूर्ववक्ताले भन्नुभयो यहाँनिर अष्टवक्र विश्वविद्यालय पनि छैन, होइन, धेरै सन्त महन्तहरूको यहाँ विश्वविद्यालय यो एउटा तपोभूमि भनिन्छ, जसले यहाँ तप गरेर आध्यात्मिक उन्नतिको प्रकाष्ठ विकास गर्नुभयो। यही क्षेत्रमा त्यसको कोही मूल्याङ्कन छैन, आफ्नै जन्मभूमिमा, आफ्नै तपोभूमिमा। तर त्यो चाहिँ विदेशमा त्यो विषयवस्तुको विश्वविद्यालयहरू निर्माण भइरहेको छ भनेर मन्तव्यमा हामीले सुन्नु पायौँ। त्यसकारण अब हामीले सद्गुरु महाराजले कुनै नयाँ टेक्निक गर्नुभएको छैन। यो विषयवस्तु चाहिँ अष्टवक्र गुरुलाई चाहिँ राजा जनकजीलाई यो विषय बताउनु भएको थियो। राजा जनकजीले सुखदेव महाराजलाई बताउनु भएको थियो। गुरु परम्परा, गुरु शिष्यको तत्त्वको अनुभूतिको परम्परा हो। यसरी नै रामलाई हामी भगवान उहाँको प्रतिमा पाठ गरिरहेको छौँ।
तर प्रभु राम मनुष्य शरीरमा आएको हुनाले उहाँले पनि गुरु बनाउनु भयो वशिष्ठजीको सानिध्य गएर। यो आध्यात्मिक र राजनीतिक, राजनीतिक भनेको राज चलाउने, जब राजा भएपछि त आफ्नो देश चलाउनु पर्यो होइन। त गुरु विश्वामित्रबाट वशिष्ठजीबाट राजनीतिक आध्यात्मिक दुईटै शिक्षा वशिष्ठबाट प्राप्त गर्नुभएको, गुरु वशिष्ठलाई प्राप्त गर्नु। भगवान कृष्णको लीलाबारे हामी अनेकौँ व्याख्या गर्छौँ, कृष्णको पूजा गर्छौँ, आराधना। तर भगवान कृष्ण पनि वासुदेवको पुत्र भएर जन्मिनु भयो, गाई चराउनु जानुभयो, गोठाला पनि गर्नुभयो, अनेकौँ गर्नुभयो। मानव जीवनमा आएपछि हरेक आरोह अरोह खप्दै अगाडि बढ्नुपर्छ। यो पूर्व हाम्रो इतिहासले, हाम्रो पूर्वहरूको जीवनले हामीलाई शिक्षा दिन्छ। तर उहाँ पनि म भगवान हुँ भन्नु भएन। सन्दीपन गुरुको सानिध्य जानुभयो, सन्दीपन गुरुबाट यो सम्पूर्ण शिक्षा ग्रहण गर्नुभयो। तब उहाँले आफ्नो समयको जनता जनार्दनहरूलाई जीवित समाजको अगाडि गएर त्यस विषयवस्तुलाई के गर्नुभयो भन्दाखेरि सेयर गर्नुभयो। तब इतिहास बन्यो। त त्यही तत्त्व सद्गुरुदेव सतपालजी महाराजजीले त्यो गोपनीय टेक्निक जसलाई भन्यो, अहिले राजनीतिको चर्चाहरू गर्नुभयो। अब हामी त साधु सन्त के हो राजनीतिक थाहा छैन, र हामी चाहिँ के भन्छौँ भन्दा राजनीतिक भनेको देश चलाउने एउटा विधि हो, जनतालाई सुख समृद्धि बनाउने एउटा विधि। अनि धर्मनीति भनेको चाहिँ के हो भन्दा मन्दिरमा जाने, पूजापाठ गर्ने, व्रत बस्ने, दान गर्ने, यति नै बुझेको छौँ। धर्मनीति भनेको चाहिँ मन्दिरमा जाने, पूजा गर्ने, दान गर्ने, तीर्थ गर्ने, गङ्गा नुहाएर आउने भनेर। तर धर्म र राजनीति एउटै सिक्काको दुई पाट हुन्। त यसकारण जो धर्मले, राजनीतिकले धर्मलाई अँगाल्छ त्यो राजनीतिको अझ सभ्य राजनीतिक हो, अझै सभ्य राजनीति। त्यो राजनीतिलाई हामी के भन्नु सुहाउँछ, के भन्नुलाई सम्बोधन गर्न सकिन्छ भन्दा जनकको राजनीति होइन, कस्तो गर्नुभएको थियो हो कि होइन? त यसकारण हामी राम राज्य भन्छौँ, रामको राजनीति, राम राज्यको चर्चा गर्छौँ हामी। जनार्दन स्वामी एक राजा हुनुहुन्थ्यो, तर महान तपस्वी र महापुरुष पनि हुनुहुन्थ्यो। त यसरी हामीले यो पाटोलाई हेर्नुपर्छ र दुईटै पाटोलाई सम्हालेर जाउँ। र अध्यात्म भनेको आत्मा अध्ययन प्लस अध्यात्म। यस कारण यो शरीर एउटा पुस्तक हो र बाहिर रामायण कण्ठस्थ गरेर गीता बिहान बेलुका पाठ नगरी पानी नपिएर त होइन, होइन, तर यही नै गीता हो। यसभित्र प्रवेश गरौँ र त्यो प्रवेश गर्ने टेक्निक अघि मैले भने जनकजीलाई अष्टवक्रले, जनकजीले कसलाई, सुखदेव महाराजलाई, वशिष्ठजीले प्रभु रामलाई। त यही क्रमशः यो टेक्निक अहिलेको समयमा सद्गुरुदेव श्री गुरु महाराजजीले बताउनु हुँदैछ। र त्यो चाहिँ के हो भन्दाखेरि श्वास प्रश्वासमा चलिरहेको एक स्पन्द, एक भाइब्रेसन, त्यसलाई भयो भगवानको परावाणीको नाम। जति हामीले जपेको नाम अपरावाणी भयो, भगवानको नाम परावाणी। र त्यही शब्दभित्र भर्गो हामीले भन्यौँ आफ्नो वैदिक सनातन धर्म, भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। हे भर्गो स्वरूप म तपाईँको ध्यान गर्छु। त्यो भर्गो अर्को भाषाले भन्यो डिभाइन लाइट, अर्कोले भन्यो परम प्रकाश, अर्कोले भन्यो चाँदना, अर्को भाषाले भन्यो नूर इलाई। त्यो कहाँ छ? त्यसको धाम, त्यसको केन्द्रबिन्दु कहाँ हो? प्रत्येक मानवको अन्तरात्माभित्र, जसको दर्शन थर्ड आई, तेस्रो नेत्र, दिव्य नेत्र, दिव्य चक्षु, चस्मे बसिरत प्राप्त गरेपछि अनि आज्ञा चक्र, नासिकाको अग्रभाग, त्रिवेणीको घाट, त्रिकुटीको महल, जो पोइन्ट छ त्यो पोइन्टमा यो मन, चञ्चल मनलाई त्यो पोइन्टमा लगेर केन्द्रबिन्दु गरेर ध्येय, ध्यान, ध्याता। ध्येय वस्तु गुरुले बताइदिनु भयो, तब मन गएर केन्द्रित भयो, ध्यान सुरु भयो, तब ध्याता बन्न सक्छौँ, तब धर्मको निचोडलाई अनुभूति गर्न सक्छौँ। र यो टेक्निक चाहिँ हर युगमा गुरुबाटै प्राप्त गर्नुभएको थियो, जसलाई तत्त्वज्ञान, ब्रह्मज्ञान भनिन्छ र आत्मज्ञान पनि भनिन्छ। र त्यो ज्ञान आज हाम्रो वैदिक सनातनभित्र गीता, रामायण, भागवतमा समावेश भएको छ र त्यसलाई मन्थन गरेर निकालौँ र अन्तर्जगतमा अनुभूति गरौँ भन्दै सबै निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको सम्पूर्ण अतिथिवर्गहरू र विद्वान वर्गहरू, धेरै संस्थाबाट पाल्नुभएका पद अधिकारीज्यूहरू र अहिलेको राजनीतिक सम्हालिरहनु भएको छ, आफ्नो पदलाई सम्हालिरहनु भएको छ, जिम्मा लिएर समाजको, जनताको र देशको सेवा गरिरहनु भएको छ। सबैलाई भौतिक आध्यात्मिकको दुईटै चिजको उत्तर उत्तर हजुरको प्रगति होस् र सबले पहिला धर्मलाई प्राथमिकता दिउँ र आफ्नो स्वधर्मको मेडिटेसन गरौँ। सो मेरो आफ्नो स्वधर्म, सो भनेको मेरै मात्रै धर्म, बुवाको पनि होइन, आमाको पनि होइन, छोराछोरीको पनि होइन, मेरो स्वधर्म होइन। त स्वधर्मले मलाई धानेको छ र म जिउँदो छु। यो स्वधर्मले मेरो आफ्नो धर्मले छोड्यो भने आमा बुवा छोराछोरी इष्टमित्रको धर्मले म जिउँदो हुँदिनँ। त्यसले गर्दा आफ्नो स्वधर्मको उपासना गर्ने पद्धति प्राप्त गर्नुभएको छ, यसलाई निरन्तरता दिइरहनुहोस् र यसलाई त्यो पद्धतिलाई अझै अपनाउनु बाँकी छ भने समय निकालेर म यो भन्दिनँ मानव धर्म सेवा समिति आएर चाहिँ सतपालजी महाराजजीलाई नै गुरु बनाउनुहोस् भन्दिनँ। आफ्नो आफ्नो गुरुको पासमा जानुहोस् र प्रश्न गर्नुहोस् र स्वधर्मको निरन्तर अभ्यास गर्ने मेडिटेसन साधन उठ्दा बस्दा हिँड्दा खाँदा हर घडी है। धर्म भनेको होइन कि माला जपौँ, निरन्तर हुँदैन, यो स्वतन्त्र होइन, यसको लागि समय निकाल्नुपर्छ। मुखले मन्त्र भन्नु पनि स्वतन्त्र छैन, कति बेला यो जिब्रोले फुर्सद पाउँछ त्यति बेला मन्त्र जप्नु पर्यो होइन। पूजा गर्नु पनि स्वतन्त्र होइन, कति बेला चाहिँ यो हातले फुल चढाउने फुर्सद पाउँछ, त्यहाँ देउताको अगाडि जाने फुर्सद पाउँछ, त्यहाँ गएर समय निकाल्नुपर्छ। तर जुन धर्म स्वतन्त्र, रामायणले भनेको छ भक्ति स्वतन्त्र सकल सुखानी, भक्ति स्वतन्त्र छ अत्यन्तै सुखको भण्डार, बिना सत्सङ्ग नपाए प्राणी भनेर रामायणमा हामी शब्द पाउँछौँ। त्यसले गर्दा त्यो स्वतन्त्र भक्ति हजुरले उठ्दा बस्दा गाडीमा, मोटरसाइकलमा होइन, सभामा बस्दा, प्लेनमा बस्दा, बसमा, कारमा, जहाँ पनि एक्लै पैदल हिँड्नु हुँदैछ, सभामा बस्नुभयो, अफिसमा बस्नुभयो, कलेजमा पुग्नुभयो, जहाँ पनि हजुर पुग्नुहुन्छ, सो धर्म त्यसको निरन्तर मन टेकाएर त्यसको स्मरण गर्नु सक्नुहुन्छ। र यो कुरो हजुरहरूलाई छ भने निरन्तरता दिनुहोस्। बाँकी बाउनु जान्नु बाँकी छ भने ढिलो नगरिकन सो धर्मको उपासनालाई आफ्नो गुरुको पासमा गएर प्राप्त गर्ने पदोन्नति हजुरहरूलाई यो चाडले, यो विजय दशमीमा नि छठ पर्व, सूर्यको नमस्कार गरिन्छ छठ पर्वमा, तिहारमा दीप जलाइन्छ, भाइको पूजा गरिन्छ, अनि लक्ष्मी देवीको पनि पूजा गरिन्छ, गौको पनि पूजा गरिन्छ। त यो हाम्रो वैदिक सनातन धर्म पर्छ। त यसकारण यसलाई हामी सुचारू रूपले कायम राखौँ। र एउटा अलिकति एक मिनट लम्ब्याउन चाहन्छु। सूर्यको उपासना गरिन्छ छठ पूजाको दिन, पानीमा यति यति डुबेर सूर्यलाई अर्घ दिइन्छ। भाइ पूजाको दिन भाइ माइती बाउ माइतीलाई राखेर सप्तरङ्गी टिका लाएर आशीर्वाद दिन्छ र घरमा दीपावली पनि जनाउँछौँ। त्यसरी नै यो दीपावलीले चाहिँ अन्तर आत्माको अखण्ड ज्योति दीपको दर्शन गरिरहने प्रेरणा मिलोस् र त्यो दीपको अगाडि काम क्रोध मोह लोभ अहङ्कारको बादल क्षणिक पनि टिक्नु नसकोस्। यो दीपको अगाडि अन्धकार टिक्दै टिक्दैन। यो दीपलाई दर्शन गरिरहौँ। अनि भाइ पूजा भनेको हाम्रो अभिभावकहरू हुनुहुन्छ। माइती भनेको बुवा, दाजु भाइ भनेको हाम्रो अभिभावक हो। हामीलाई के भन्छ भने महिला केटाकेटी भनेर सम्बोधन हुन्छ। महिलालाई एउटा केटाकेटीको रूप पनि दिइन्छ, महिला केटाकेटी हो। किन भन्दा महिलाको भावना चाहिँ कति बेला छिट्टो आवेशमा आउने, पग्लिने, छिट्टो खुसी हुने। बच्चा एउटा सानो चिज दियो भने खुसी भइहाल्छ नि होइन।
एउटा के फुर्क्याइदियो भने खुसी हुन्छ बच्चा। महिलाहरू पनि छिट्टो विश्वास गर्ने, छिट्टो खुसी भइहाल्ने। त्यसले गर्दा महिला केटाकेटी र यस्तोको संरक्षण चाहिँ कोहरू हुनुहुन्छ? हजुरहरू हुनुहुन्छ होइन? तपाईँहरूकै हामी के हो संरक्षणमा छौँ। र यसकारण त्यसले गर्दा तपाईँ मेरो अभिभावक हुनुहुन्छ, संरक्षण हुनुहुन्छ भनेर हे भाइ हे दाजु, तिम्रो मेरो अभिभावक, तिम्रो आयु चाहिँ चिराई होस् है, यमराजले तिमीलाई झट्टै नलैजाओस् भनेर त्यो भाइ पूजाको दिन हजुरहरूलाई चेलीहरूले आशीर्वाद दिन्छ कि मेरो श्वास पर्यन्त तपाईँको संरक्षणमा म छु भनेर। र यसलाई हामी त्यो मात्रै नगरेर व्यवहारमा उतारौँ, संरक्षण गरौँ। किन अहिलेको माहौल भन्नु पर्दैन, चेलीबेटीको कस्तो दशा छ, के भइरहेको छ, काली लाग्दो चित्कार, रक्षा छैन नि, सुरक्षा। त यो पूजाले त त्यो प्रेरणा दिन्छ नि त। त्यो प्रेरणालाई हृदयगम गरौँ र तब हाम्रो संविधानमा मात्रै हिन्दू धर्म भनेर लेखेर त भएन नि, होइन? व्यवहारमा उतारेर देखाउँ न, होइन? हाम्रो हिन्दू धर्मको परिपाटी के हो? अहिले धेरै चर्चा आयो, धर्मनिरपेक्ष हिन्दू धर्म हाम्रो संविधानमा आएन भनेर धेरै यहाँ वक्ताहरूले भन्नुभयो, होइन? हिन्दू होइन, हामी वैदिक सनातन हो। हिन्दू त सिन्धु घाटीबाट सुरु भएकोले गर्दा सिन्धु सलाई बिगारेर चाहिँ हलाई उच्चारण गरेर अपभ्रंश भएर हिन्दू भएको। त्यसलाई भन्नुपर्दा हामीले सबैले भन्नुपर्दा वैदिक हाम्रो सनातन भन्ने पनि विश्वलाई समेट्छ सनातन। त्यसले गर्दा यो भित्र हाम्रो यो चाडपर्व पर्छ। त्यसले गर्दा सूर्यको अर्घ दिने भन्दाखेरि हामी अन्तर बाहिरी यसलाई खण्डन गरेको होइन, बाहिरी हाम्रो पार्टी छँदैछ परम्परा, त्यसको साथसाथ व्यवहारिकमा उत्रौँ। गङ्गा यमुना सरस्वती इन्डा पिङ्गला सुषुम्ना नाडी त्रिवेणीको घाट हामीभित्र छ। त्यो त्रिवेणीको गङ्गामा प्रात उठौँ, ब्रह्ममुहूर्त उठौँ अनि त्रिवेणीको घाटमा प्रवेश गरौँ। त्यो तिनवटा गङ्गाको बिचमा मजा सङ्गममा उभौँ अनि भर्गो ज्योति प्रकाश रूप परब्रह्म परमात्माको ब्रह्म मुहूर्तमा उठेर आफ्नै रुम कमरामा मेडिटेसन गरौँ, ध्यान गरौँ, जसलाई अमृत रूपी गङ्गाले अर्घ दिउँ। त्यो हो यहाँको गोपनीय टेक्निक भनेको। र यसलाई हामी प्राप्त गरेपछि बाहिर गरेको पनि सफल हुन्छ भन्दै यही सबलाई प्राप्त होस् भन्दै हजुरहरू यहाँ आइदिनु भयो। मुरी मुरी मङ्गलमय शुभकामना, यो प्रगति हुँदै जाओस्, सबमा परम आनन्द परम शान्ति, सम्पूर्ण देवी देवताको आशीर्वाद, गोमाताको पनि आशीर्वाद, भगवान सूर्यको पनि आशीर्वाद, छठ माताको पनि आशीर्वाद, लक्ष्मी माताको पनि आशीर्वाद सबलाई प्राप्त भइरहोस् भन्दै यही शुभ भावनाको साथ आजको कार्यक्रम यहीँ समापन हुँदैछ र सबैलाई मुरी मुरी धन्यवाद।